सिन्दुर हाल्ने, अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, एउटा फिजिकल राख्ने अनि क्लिप राख्ने, अनि त्यसपछि ब्ल्याकमेल गर्दै पैसा लिने। अनि उहाँले मलाई एकदमै हातपात गर्ने, केटी नै घरमा ल्याउने, रुममा ल्याउने, बस्ने, उहाँको धन्दा नै नेपालबाट पनि मसँग चाहिँ मलाई चाहिँ म फसेको हो गाइज होइन। मलाई चाहिँ उहाँले के गर्नुभयो भने मसँग तपाईँहरूलाई चाहिँ मैले भनेको कुरा विश्वास लाग्दैन भने मसँग उहाँको 18 जनासँग केटीको फिजिकल सेक्सको भिडियोहरूदेखि लिएर हरेक कुरा छ। उहाँ कतिजना केटीसँग हिँड्नु भएको छ, उहाँ कतिजनासँग बस्नु भएको छ यताउता, मसँग उहाँको भित्र हुन्छ नि सेक्स भिडियो कतिजनासँग राख्नुभयो, सबै कुरा मसँग प्रुफ छ। उहाँलाई बिहे गरेको 9 महिनापछि मैले जापान ल्याएको थिएँ, पेपर म्यारिड गरेको 9 महिनापछि मैले जापान ल्याएको उहाँलाई। उहाँले के गर्नुभएको थियो, 9 महिनाको बिचमा दुई दुईवटा छोरीको आमासित बिहे गर्नुभयो। मैले बाहिर दिदी भाइ भनेर हिँड्नुभयो उहाँ महिलासँग, भित्र लोग्ने सस्ने भएर बिहे गर्नुभयो, 2 दिन घरमा राख्नुभयो। यत्रो मैले पनि यत्रो वर्ष विदेश बसेर कमाएको पैसा आज सुहा बनाइदियो होइन। ऊ मेरो बुढा थियो, अब बुढालाई पैसा दिँदाखेरि कसरी प्रुफ राख्ने होइन। उसले मेरो सबै पैसा लुटी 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 सबै पैसा खाइदियो, सिद्धाइदियो। लास्टमा आएर मैले यता न उताको भएपछि मैले अहिले मेरो दुईवटा भाइ च्यापेर मैले बसिराखेको हो जापानमा। आउने
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।
अर्को कुरा, सबिना गिरीसँग छोपपत्र।
सुन्नुभयो नि साथीहरू होइन, यो मान्छे भनेको चाहिँ कस्तो भने सन्देश अधिकारी हेटौडा रोड, हेटौडा टक्सन रोड, टक्सन बजार समथिङ 10 समथिङ कतिको हो होइन। यसले बोलेको शब्दहरू के छ भने मलाई यसलाई इज्जतका साथ बोलेको थिएँ होइन। अहिले आएर यसले के भन्यो भने मलाई पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर यसले कहानी बनाएर राम्रो हुनु खोज्यो के। ए मलाई उहाँ कतिजना केटीसँग हिँड्नु भएको छ, उहाँ कतिजनासँग बस्नु भएको छ यताउता, मसँग उहाँको भित्र हुन्छ नि सेक्स भिडियो कतिजनासँग राख्नुभयो, सबै कुरा मसँग प्रुफ छ। तपाईँहरू कसैलाई पनि म गलत लाग्छ भने मलाई आएर बकाइदा म्यासेज गर्नु, म तपाईँलाई ड्याङ ड्याङ सबैजनालाई मलाई प्रुफ माग्ने मान्छेहरूलाई म सबैलाई पठाइदिन्छु। मसँग प्रुफ बिना म बोलेको छैन। मेरो 90 लाख पैसा लिएर खाएर र मेरो सुन जुन उसले लाएको छ सबै कुरा सुनहरू मेरो सुन लगेर खाएर र भएन भनेर उसको आमाले पनि सबैले लिएर गएर खाए, मेरो सुन मेरो पैसा सबै लिएर खाए। मेरो यत्रो मैले पनि यत्रो वर्ष विदेश बसेर कमाएको पैसा आज सुहा बनाइदियो होइन। ऊ मेरो बुढा थियो, अब बुढालाई पैसा दिँदाखेरि कसरी प्रुफ राख्ने होइन। उसले मेरो सबै पैसा लुटी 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 सबै पैसा खाइदियो, सिद्धाइदियो। लास्टमा आएर मैले यता न उताको भएपछि मैले अहिले मेरो दुईवटा भाइ च्यापेर मैले बसिराखेको हो जापानमा। अनि किन यस्तो गर्नुभयो थाहा छैन। उहाँको बहिनी सेजल अधिकारी, उहाँले पनि मलाई यति विधि गर्नुभएको थियो होइन। नन्नले, नन्न भनौँ, उहाँ नन्नले मलाई यति विधि गर्नुभयो, डोमिनेट गर्नुभयो। अस्ति भर्खरै उहाँको बिहे भयो, उहाँ अहिले लन्डन हुनुहुन्छ। उहाँको एउटा दिदी हुनुहुन्छ, दिदी लन्डन छ होइन। अनि उहाँको आमा पवित्र अधिकारी, उहाँले यति नराम्रो गर्नु। मेन कुरा भनेको सेजल अधिकारी उहाँको बहिनी मेरो नन्न, अनि त्यसपछि पवित्र अधिकारी सासू। अनि अहिले चाहिँ यिनीहरूले यस्तो मलाई यति नराम्रो बनाएको रहेछ, सम्बन्ध विच्छेद भयो यो गर्यो भने रहेछ सन्देशले आएर अहिले सन्देश अधिकारीले होइन। मेरो सम्बन्धको विच्छेद भएको छैन, अगाडि प्रोसेसमा गएको छ। तर मैले के भनेको छु भने मेरो पैसा फिर्ता दे, तैँले जुन मलाई मैले कानुनी रूपमा पाउने अधिकार, मेरो जुन एउटा बुहारीले पाउने, एउटा बुढीले पाउने अधिकार सम्पत्ति पाउँछ नि, उसको एउटा सम्पत्तिको नाममा केही पनि छैन। भएको एउटा 10 धुरमा घर, त्यो पनि ब्याङ्कमा लिलामी हुन लागेको छ होइन। ब्याङ्कले 1 करोड 40 लाखमा उसले ब्ल्याकलिस्टमा परेको छ। अब बाहिरी ऋण त केटीहरूसँग त कति हो कति, उसको धन्दा नै, उसको परिवारको धन्दा नै सबको आमा सबै हुन्छ नि, आमा सबै परिवारै सबैजना को धन्दा नै त्यही हो, केटीलाई फसाउने, खाने, लुट्ने, हिँड्ने त्यही हो, सबैजनाको धन्दा नै उसको त्यही हो। म प्रुफ बिना म बोलेको छैन, प्रुफले मैले भएर नै म यसरी बोलेको। मलाई न्याय चाहियो। सबैजनाले एक एक गरेर भिडियो बनाइदिनु होला र म यो कहाँ कसरी ठाउँमा निकाल्ने हो, कसरी के गर्ने हो, मलाई सब सल्लाह सुझाव दिनु होला। बोल्दाखेरि केही मिस्टेक भयो होला भने माफ दिनु होला सबैजनाले मलाई। र कसरी हुन्छ यसले ब्याचलरको फेक डकुमेन्ट, यो चाहिँ 9 क्लास फेल हो, नेपालमा 9 क्लास फेल, ब्याचलरको फेक डकुमेन्ट बनाएर गेममा काम गर्छ। यसले केही गरेको होइन, मेरो पैसा लगेर पैसा तिरेर अनि यसले गेममा अहिले वर्किङ भिजा निकालेर काम गरेको छ अरे भन्ने सुनेको मैले होइन। र अनि केटीहरूको पनि उहाँ हाइजीमा बसेछ अरे, एउटा केटीलाई सिन्दुर हालेर रुममा राखेको छ अरे। मैले कति ठाउँमा न्याय खोज्न गएँ, कति गरेँ न्याय पाइनँ। मैले यहाँको जापानको एनआरएनलाई पनि भने, कति भने, उसले भनेर चाहिँ अहिले जापानको एनआरएनलाई पनि सबैलाई थाहा भनेर हाँसेको के त्यो होइन। प्रुफ छ भने सन्देश अधिकारी तँसँग मेरो प्रुफहरू छ भने अगाडि आइज, मिडियामा आइज, मिडियामा आएर तर म उ गरौँ बोलौँ होइन, मिडियामा आइज।
म पनि कसैको छोरी हो, तेरो घर पनि दिदीबहिनी छ, तँलाई पनि गाह्रो पर्छ। मैले राम्रोसँग गर्दा गर्दै राम्रो बोल्दा बोल्दै उसले मलाई अहिले आएर टर्चर दिने, यो दिने, मेरो विशेष गरी मेरो बाउआमालाई मारिदिन्छु भनेर धम्की दियो के अहिले आएर। अनि भएन भनेर मैले हिजो दुईवटा भिडियो राखेको थिएँ, मलाई स्योर थाहा थियो। अहिले आएर उसले मलाई पार्ट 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 गरेर भिडियो बनाएर छ होइन। कहानी बनाउन इजी छ, इज्जत नभएको मान्छेले भिडियो बनाएर केही पनि हुँदैन। इज्जत चाहिन्छ, इज्जतको लागि मान्छे कसरी बसेको हुन्छ। हजुर सन्देश अधिकारी, हजुरको धन्दा नै केटी पटाउने र पैसा लिएर खाने धन्दा हो। मेरो पैसा दिनुहोस्, मैले त्यही हो मैले भनेको छु। उहाँले मेरो अङ्कलहरूको नाम लिएर नराम्रो नराम्रो भन्नुभएको होइन अहिले भिडियोमा होइन। मलाई प्रुफ ल्याएर दिनुहोस् तपाईँले, सन्देश अधिकारी प्रुफ ल्याएर दिनुहोस्, होइन भने कानुनको ढोकामा म मर्न परे मर्छु। म मिडिया यो सबै म सोसियल मिडियामा यसरी भनिरहेको छु, म मर्न परे मर्छु, मलाई प्रुफ ल्याएर दिनुहोस्। र मैले भने सन्देश अधिकारीको प्रुफ खोज्नुहुन्छ भने सबैजनालाई म दिन तयार छु। र सन्देश अधिकारीबाट पीडित हुनुभएको जुन जुनले मुद्दा हाल्नुभयो नेपालमा अलरेडी, र यहाँ पनि कतिजना पीडित हुनुहुन्छ, सबैजनाले आवाज उठाउनुहोस्, बोल्नुहोस्, बोल्नुपर्छ। यत्तिकै छोड्नु हुँदैन यो केटालाई। यो उहाँ भनेको इन्टरनेसनल क्रिमिनल र चोर हो, किनकि मेरो 90 लाख पैसा खानुभयो। मैले राम्रोसँगै भनिराखेको छु, मलाई अंशमा चाहिने मेरो जुन मेरो अधिकारले पाउने अधिकारले पाउँछ नि जुन सम्पत्तिको नाममा, त्यो मलाई चाहिँदैन, तपाईँलाई नै छोडिदिएँ, मलाई चाहिँदैन। मेरो जुन मैले दुःख गरेर कमाएको पैसा छ, पुरा पैसा दिन नसके नि मलाई मेरो आधा पैसा भए पनि चाहियो, किनकि मलाई तपाईँको मेरो नामबाट लिएर तपाईँले सबै आफ्नो सबै कुरा दुनो सोझाउनु भयो, म ऋणै ऋणमा परेँ। त्यही भएर मेरो सबै पैसा नसके नि कति सक्नुहुन्छ मलाई सम्झौता कहाँ मिडियाको अगाडि आएर दिनुहोस्। मलाई तपाईँको सम्पत्ति एक रुपियाँ चाहिँदैन, तपाईँको सम्पत्ति नै छैन, भएको एउटा घर पनि लिलामी ब्याङ्कले, त्यही माथि अरू त धन्दा हजुरको त्यही नै हो। त्यही भएर प्लिज मलाई सबैजनाले साथ दिनु होला, मलाई सबैजनाले भिडियो बनाएर कसरी हुन्छ सब उ गर्नु, सपोर्ट दिनु होला। यदि तपाईँहरू कसैलाई चाहिन्छ भने म बिना प्रुफमा बोले होइन, म प्रुफ नै अगाडि ल्याएर दिन्छु होइन। केटी मान्छेको इज्जतमा दाग लाग्ने काम कसैले पनि नगर्नुहोस्। र उहाँले के भन्नुभएको छ भने मेरोमा आएर कमेन्टहरू गरेको दिदीबहिनीहरूलाई नराम्रो नराम्रो भन्नु भएन। हुन त आफ्नो घरको बुढीलाई र आफ्नो घरको दिदीबहिनीलाई त इज्जत नगर्ने तपाईँ बाहिरको मान्छेलाई झन् के गर्नुहुन्थ्यो हजुरले? म न्याय खोज्नको लागि हिँडेको मान्छे मेरो लागि बोल्नु भएको दिदीबहिनीहरूलाई त्यसरी आएर पब्लिकमा आएर बोलेको राम्रो होइन। सन्देश अधिकारी, हजुरको नि बहिनी छ, हजुरको बहिनीको नि काण्ड थाहा छ मलाई। मैले यसरी अति नै भयो भने मैले आएर मिडियामा बोल्छु, तपाईँको बहिनीको काण्ड पनि म बताइदिन्छु यहाँ मिडियामा। र तपाईँको आमाको काण्डदेखि लिएर म सेजल अधिकारी, सन्दीपा अधिकारी, पवित्र अधिकारी, सन्देश अधिकारी मैले भनिराखेको छु। मैले तपाईँहरूको काण्ड पनि मैले एक एक गरेर पहिले तपाईँको पनि दिदीबहिनी छ, म सबै कुरा काण्ड बताइदिन्छु। म पनि कसैको छोरी हो, दाग लगाउने काम नगर्नु मलाई। र दाग लगाउन खोज्नुहुन्छ भने प्रुफ ल्याएर मिडियाको अगाडि प्रुफ ल्याएर बोल्नुहोस्। त्यो टिकटकमा आएर यसरी त्यो भिडियो अगाएर त्यो मैले किनिदिएको, मैले उ गरेको, मैले बनाइदिएको हजुरलाई होइन, मैले किनिदिएको लुगा लगाएर आएर यसरी बोलेको सुहाउँदैन सन्देश अधिकारी होइन। जापानमा पनि निवेश भन्नेसँग पहिला बस्नुहुन्थ्यो उहाँ, जबकि मैले उहाँलाई छोडिदिएँ। अनि त्यसपछि उहाँले कुटी रात दिन कुट्ने पिट्ने गरेर म नसकेर म छोडिदिएँ। निवेश एउटा निवेश बाबु हुनुहुन्थ्यो, उहाँसँग बस्थ्यो सन्देश अधिकारी। उहाँ निवेश बाबुको पनि सुन लिएर पैसा लिएर 5 महिनाको भाडा नलिकन हाइजीमा फरार हुनुभयो के सन्देश अधिकारी। अहिले निवेश भाइ चाहिँ बिचरा पीडित भएर उहाँ पनि अहिले कति मेरो यहाँको दादाहरूलाई भनिराख्नुहुन्छ। र सन्देश अधिकारीले यति मात्रै नभएर कामतमा बस्ने मेरो दाईहरूको सबको पैसा, कसैसँग 50,000, कसैको 1 लाख, कसैको 10, कसैको 20 गरेर सबैको पैसा लुकेर अहिले हाइजीमा लुकेर बसिराखेको छ। सबैजनाले खोजिराखेको छ उसलाई। मेरो दाईहरूको पनि पैसा लैयो। र म कस्तो छु के छु भन्ने कुरा चाहिँ मलाई आएर बुझ्ने भनेर मलाई चिन्नेले थाहा छ होइन। भिडियो बनाएर तेर्साउँदैमा के हुन्न, हजुरको घरमा पनि दुई दुईवटा छोरी मान्छे छ होइन। तपाईँको बहिनीको तपाईँको दिदीको इज्जत जस्तो त्यस्तै इज्जत मेरो पनि हो, म जस्तो केटीहरूको हो। त्यही भएर सबैजनाले आवाज उठाउँ, बोलाउँ। उहाँबाट को को पीडित हुनुहुन्छ र को कोले केस हाल्नुभएको छ उहाँलाई, त्यो सबैजना अगाडि आएर बोलिदिनुहोस्, पछाडि नहट्नुहोस्। उहाँले त उहाँको काम धन्दा नै के हो भने यसरी भिडियो ल्याएर तेर्साइदिने अनि ब्ल्याकमेल गर्ने, केटी मान्छेलाई मर्न बाध्य बनाउने अनि पैसा लिने। केटी मान्छेको पैसा खाएर कति दिन पुग्छ सन्देश अधिकारी र सन्देश अधिकारीको फ्यामिली? केटीको पैसा खाएर पुग्दैन।
हात खुट्टा छ भने मजाले कमाएर खानुस्। मैले गर्दा उ गर्नुभएको नि, आफ्नै देश फर्केर गएर मजाले कमाएर खानुस् न। र सन्देश अधिकारीलाई नेपालमा अलरेडी 3-4 वटा मुद्दा छ। प्लिज उहाँलाई सबैजनाले, नेपाली एम्बेसी हुन्छ कहाँबाट हुन्छ, मलाई एउटा त्यो राम्रोसँग आइडिया भएन, मलाई भनिदिनुहोस् र सबैजनाले रिपोर्ट गरेर कसरी हुन्छ नेपाल फर्काएर उहाँलाई नेपालको सजाय चाहिँ दिनै पर्छ, जेलको हावा चाहिँ खुवाउनै पर्छ उहाँलाई। किनकि यस्तो मान्छेहरूलाई छोड्यो भने भोलि म जस्तो पीडित त कति छ कति छ। उहाँले अस्ति के गर्नुभयो भने मैले जापान ल्याएको, मैले उहाँलाई बिहे गरेको 9 महिनापछि मैले जापान ल्याएको थिएँ। पेपर म्यारिड गरेको 9 महिनापछि मैले जापान ल्याएको उहाँलाई। उहाँले के गर्नुभएको थियो, 9 महिनाको बिचमा दुई दुईवटा छोरछोरीको आमासित बिहे गर्नुभयो। मैले बाहिर दिदी भाइ भनेर हिँड्नुभयो उहाँ महिलासँग, भित्र लोग्ने सस्ने भएर बिहे गर्नुभयो। 2 दिन घरमा राख्नुभयो र अनि फेरि फर्काइदिनु भयो उहाँको आमाले र उहाँले मिलेर उहाँ महिलालाई फेरि आफ्नै घर जाऊ भनेर फर्काइदिनु भयो। उहाँ महिलाको मैले नाम खुलाइनँ, दुई दुईवटा छोरछोरीको आमा हुनुहुन्छ, उहाँ पनि अहिले हेटौडामै हुनुहुन्छ उहाँको घर पनि। र अर्को महिलाहरूको पनि मैले नाम खुलाइनँ, उहाँको सिन्दुर हालेको महिलाहरूको नाम मसँग फोटो भिडियो सबै छ। चाहियो भने भन्नुहोस्, म दिन्छु। म अब पछि हट्दिनँ, तपाईँहरूको सहयोग साथ मलाई चाहिएको छ। र यति मलाई के के धम्की आउँछ, के के हुन्छ म तपाईँहरूलाई भन्छु। र मलाई भोलि तलमाथि यति यति भयो र मेरो परिवारलाई तलमाथि त्यति भयो भने सन्देश अधिकारीको परिवार सबै जिम्मेवारी हुनेछ। त्यही भएर सबैजनाले मलाई साथ दिनुहोस्। म अगाडि आएर यसरी बोलेको छु भने मलाई हिम्मत दिनुहोस्, साथ दिनुहोस्, त्यही भन्न चाहन्छु साथीहरू।
देश